ए
तेल उधारो भएको छ नि, त्यही त हो।
म पनि उधारो हालेर जाउँ भनेको, आज उधारो हालेर जाउँ भनेको।
उधारोले
के भन्नु छ दिजु?
मलाई केही भन्नु छैन, हलेसी आएको खुसी लागेको छ।
भाइले लिएर आयो नि त, खुसी वाउ।
भाइको आज जन्मदिन पनि हो, जन्मदिन भन्दा पनि अब रामनवमीमा जन्मिएको।
ल ठिक छ। ओम नमः शिवाय। सबैको कल्याण गरौँ, रक्षा गरौँ।
बात तो सही है।
पढाइ सढाइ राम्रो होस्, सधैँ फर्स्ट हुनु परोस्। पढाइ सढाइ राम्रो होस्, सधैँ फर्स्ट हुनु परोस्। Happy Ramnavami guys. So hello, welcome back to my YouTube channel. आजको दिन भनेको म हिजो ट्याक्क हलेसीबाट दिक्तेल फर्केको र आज रामनवमी, आज यहाँ ट्याक्क केटाकेटीलाई लिएर हलेसी जाँदैछु। गएको बिहानै, अलिक बिहानैबाट भ्लग गरौँ भन्ने एउटा सानो कुरो पनि आयो। अनि हलेसीको बसोबासमा चाहिँ अब त्यहाँनिर तरकारी एकदम महँगो छ। मेरो फार्ममा एकदम तरकारीहरू दामी फलेको छ होइन। टमाटर चाहिँ रहेनछ यसपालि, दुई चारजना लान पाए पनि हुन्थ्यो बुढिया। अब म एकछिन अलिकति यहाँ धनियाँ टिप्नु पऱ्यो भन्ने चाहिँ कुरो गरेर निस्केको खासमा। कति भयो प्यारी? How much? देखाऊ त जरा। कति दिनलाई पुग्छ भनेपछि 2 दिन 3 दिनलाई, धेरै पर्दैन। पछि आएर लान्छु, झोला सोला पनि छैन। तर त काँचै मनपर्छ त्यो कुरा पनि। थाहा त मलाई बेर पनि लाँदैन, तर म डर लाग्छ। यसको नखतरी गऱ्यो, मलाई नखतरी के के भयो भन धनियाँलाई हल्का केलाइदिउँ त साथीहरू। को हो बल्ल नुहाइधुवाइ गर्दैछन्?
रेडी भइसक्यो। अनि मामा
हजुर आमै।
अघि गएको भन्नेकाले,
आमा कोही ल ल ल ल ल अरे रे रे रे
मामा अघि गएको भन्नेकाले भानी कत्रो भएछ फुले।
ओइ
बाइकमै जाने यी है
बाइकमै जाने, अब बाइकमै जाने भनेर मलाई बोलाएका।
र त।
बाइक त ढुट्टो छ के
तपाईँकोमा त्यो कम्प्युटरमा एक्सेल छैन?
छ नि,
निकाल्नु त एकचोटि।
याक्सल
भेट्दै निकाल्नै
याक्सल होइन एक्सल, EXCEL हानेपछि आइहाल्छ नि एक्सल।
जे भयो त्यही।
रामनवमीमा पुरै फोटो मात्रै फोटो हुन्छ। ल बाई, राम्रोसँग गर्ने ल। कस्तो अरे एकदम राम्रोसँग, केटाहरूलाई राम्रोसँग। व्रतबन्ध भनेको त खसी पार्ने त होइन नि, होइन?
खसी पार्ने
होइन, बोका बनाउने चाहिँ हो अब।
होइन, बोका अब चाहिँ बोका
होइन, अब चाहिँ बोका बनाउने हो क्या। अब चाहिँ केटाहरू परिपक्व भयो है भन्ने खालको हो क्या अब, होइन त अङ्कल? कि कसो हो?
अब चाहिँ केटाहरू चल्न थाल्यो।
अब चल्न थाल्यो, अब हुर्के भनेको हो क्या केटा, बुझिनस्? अब खोइ केमा के पलायो भन्छन् नि, त्यस्तै हो।
म त केटाकेटी लिएर जानुपर्ने, म गएँ ल, म बेलुका आउँछु। यसो मिलाउँदै गर्नु, भोलि बिहान म खट्दै खट्दै दिनभरि खट्ने तरिकाले आउँछु। आज टाकाटुक्क गर्नु। यति भन्दै अब म एकदम महादेवलाई सम्झिन गएँ है, रामनवमीलाई। दुई शब्द टुक्याएर हिँड्दै केटामा। के चल्दैछ यो घरमा? म त दिदीको अनुहार देखाइदिनु लिएर। ओहो, हाम्रो केटाहरूको के छ, केटाहरू हुर्केछन्। अब
मेसिन ल्याएको भए हुन्थ्यो यिनीहरूलाई ल्याइनस्।
मेसिन
मामाले ल्याउनु भएको ल्याउनु पनि कामी नजिकै थियो। खसी पार्न।
दिदी म निस्केँ ल। ल चलेको ल, चलेको। अब 4-5 दिन पछाडि आउँछु। डन है। ए हात मिला बस ल पुग्यो। ल गाइस, म चलेको, दिदीले फोन गरे कि गरेछ होइन। म ल गएँ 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 गएँ, आएँ दिदी आएँ। ल भाइ बाइक टर्च धोइदिएको चेन ठिकै छ? अलिअलि हानिदेऊ न चेन। ओके चेन हानिदेऊ, बाइक धुने काम भइसक्यो। लास्टै अल्छी छ यो अर्जुन त, हेर केटाकेटीको बिजोग बरु बोकेर हिँड्नुपर्ने रहेछ थपक्कसँगले तिमीहरूलाई। कहाँ जाने अरे? यहाँ आउन, यहाँ आउन। कहाँ जाने? यता यहाँ हलेसी। हलेसी कहाँ हो? कहाँनिर हो हलेसी? हलेसी भन्ने ठाउँमा हो? ए कति राम्री फेरि, यता हेर बिचरा। ल को को कहाँ कहाँ बस्छौ?
मामासँग बसेर
अब त फ्रेमिङ मोटो भ्लग आउने भयो नि त भाइ यार, फ्रेमिङ मोटो भ्लग आउने भयो अब। Let's go Diktel to Halesi. Welcome to Diktel बजार छोडेर welcome to Halesi. अब जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो तिम्रो हो, मलाई गर। सरी ल ब्रो, नै के अब हेर सबैजना पुगिसकेको थियो होइन, दिल्लीहरू आएनन्, संसार डाँडामा छु भन्दै त नि।
तपाईँ यसै गर्नु को पुगिसक्यो? आए कोही आए कोही आए
अनि होइन क्या, हिजो त्यहाँ दिदीले दिदी गरेर म त केटाकेटी लिन आएको नि त, अनि मासु भातहरू पकाएर बसिरहेको रहेछ, अनि बेलुकै आइ भयो तिमीलाई।
रुममा को छ?
पटेल
अनि त्यो डबर झिक्नु पऱ्यो क्या।
म आइहाल्छु।
लु लु हिँडिहाल नि।
हलेसी बजार घुमेर हेर्दा सुन्तलीमै ठिक छ नि बसाइ केटाकेटी हो, बसाइ ठिक छ नि? ल राम्रो, धेरै राम्रो। यो चाहिँ हामी रत्न पार्कबाट अगाडि हामी हिँड्यौँ होइन। अब हामी भनेको हल्का तेल हालिन्छ बाइकमा, तेल हालेर टक्क जाने भन्ने हाम्रो निर्णय। अब हलेसी गइन्छ, हलेसी घुमिन्छ एकछिन, हलेसी घुमेर चट्ट फेरि अनि बेलुका दिक्तेलै आइन्छ भन्ने कुरो छ हाम्रो। So guys, stay tuned, stay safe, subscribe to my YouTube channel. सबैजनाले मैले 1000 रुपियाँ लगानी गरेर मैले सामान किनिसकेको छु। अब भनेको एकदम मिठो मिठो मोटो भ्लगहरू आउने भन्ने कुराले हामी फेरि मोबाइल मेडै हुन्छ मोटो भ्लग चाहिँ। बाटोमा बाटो बनाएको, बाटो त बनाउँछन् नि त। मेरो बाइक यस्तो छ यहाँ, राम्रो राम्रो नदेखाउँ है, यो बनाउनु पर्ने छ। तेल कतिको हालिदिन्छौ भान्जी? तेल कतिको हालिदिने मलाई? 500कोले पुग्दैन है, 1000। ओ गुड, मेरो भान्जा गुड, 1000को हाल्ने हो।
झर्नुपर्छ क्या, झर्नुपर्छ,
पर्छ त।
पर्दैन होला।
के छ हौ अङ्कल, हल्ला हल्ला त राम्रो छ त हौ।
ए तेल उधारो भएको छ नि, त्यही त हो।
ए म पनि उधारो हालेर जाउँ भनेको आज। काका आज उधारो हालेर जाउँ भनेको।
उधारोले त त्यही अब हल्ला खल्ला सुनिहाल्नु भयो त। ल।
कति 500को हालिदिनु न,
देख्नु हो।
आइपुग्छ होला।
म तपाईँले त हजारको भन्नुहुन्छ।
सर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम्सारे है पेन्सन पट्टामा। पर्दैन भन्ने कुरो यहाँ आएर थाहा हुन्छ। त्यो परिएन नै जस्तो लाग्यो। हामी डनहरूलाई कसले चेक गर्ने होइन? यो आम्मामा गाडीहरू क्या, सब हलेसी दर्शनको लागि आएको गाडीहरू। मेला भनेको त यो पो त हो। शिवरात्रिमा मेलै लागेको थिएन, अहिले त आहा आहा आहा। अब सर हामी हेर्दै जानेछौँ। हलेसीको हामी प्रवेशद्वारमा छौँ होइन। प्रवेश मेन गेट चाहिँ हो, तर अहिले हामी यो मेन गेटबाट जाँदैनौँ, राइट लिन्छौँ अब यहाँबाट हामी होइन। राइट लिएर जाने क्रममा अब यो मेरो रुम निस्किने बाटो सबैलाई थाहा छँदैछ, मेरो कार्यक्षेत्रको रुम निस्किने बाटो हो यो। हेलो, हाम्रो रुम चाहिँ यहीँबाट भित्र है। हेलमेटमा मैले यही सामान जोडेर चाहिँ मैले यो भ्लग गर्दैछु है आज साथीहरू। यही 1000 रुपियाँ बिहान बिहानै 1000 रुपियाँ हाल्यो नि त भाइ यो सामानलाई। बाँकीमा आएको दिएनन्, बाँकीमा आएको दिएनन्।
गजब बेइज्जती है।
ल हेलमेट भित्र राख्थ्यौँ। हुन्छ,
यहाँ भाइहरू पूजा गर्नुहुने अरे।
यसो पूजा गर्नु पर्यो आन्टी आज त। ल के के लाने दिदी?
त्रिशुल घन्टीहरू के के लानु
उसलाई त यही चाहिन्छ। हुन्छ
लानुहुन्न?
अहिले आउँछौँ ल।
हुन्छ, अहिले आउँदा भइहाल्छ। लगौँ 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 ल। एकदम पूजा गर्न आइसके पछाडि धार्मिक तरिकाले गर्ने हो, सधैँभरि नगरिएला। ल हुन्छ, अहिले म आउँछु ल।
मनले पुऱ्याउनु पर्छ अरू बेला।
आज चाहिँ विशेष दिन, आज कुन दिन थाहा छ भान्जी?
आज मामा जन्मेको दिन पनि हो।
आज मेरो जन्मेको तिथिको दिन हो। रामनवमीमा तिम्रो मामा चाहिँ वैशाख 4 गते रामनवमीमा जन्मेको थियो, तर आज भनेको त्यही रामनवमी तिथि हो, मिति चाहिँ होइन। कुरो बुझ्यो? अब यो चाहिँ यसो दानसान गरिदिने होइन। ए चहल पहल त रामनवमीमा पो हुन्छ त, अरू बेला कहाँ हुन्छ त नि चहल पहल त। ओहो, यहाँ राख, यहीँ माथि राख ल। ल ठिक छ। यहाँ आऊ, हात धुने फर्स्टमा।
अब हामी गइदिउँ है, हामी महादेवलाई भेट्न जाउँ ल। हर हर महादेव भन एकचोटि, खै त हर हर महादेव। फर्स्ट अफ अल हामीले यहाँ पूजा गर्छौँ है त। ल बजाउनु तपाईँ। बस जय शम्भु। हामी यहाँ फर्स्टमा गणेशजीको पूजा गर्छौँ है। सबैभन्दा पहिला गणेशजीको पूजा गर्नुपर्छ, अनि त्यस पछाडि हामी शिवजीलाई पूजा गर्न जाने। आउँदैन ल, छिटो छिटो गरिहाल्नुपर्छ है ज्ञानी बच्चाहरू। जय गणेशाय नमः भन्नेलाई एकचोटि फेरि जय गणेशाय नमः। छिटो छिटो आउने। हर हर महादेव। ए शम्भु। हामीले अब तलसम्म त्यहाँसम्म चाहिँ हामीले मोबाइल लगेर फोटोसोटो खिच्न पाइन्छ, त्योभन्दा बढी पाइँदैन। सो अब भनेको ए जनताहरू आइरहेछौ नि। ए के महादेव कस्तो लाग्यो, हलेसी कस्तो लाग्यो? राम्रो लाग्यो गुफा? यो चाहिँ यहाँबाट हामी खिच्न पाउँदैन, सो बाहिर आएर म खिच्छु। ओहो एकदम घुइँचो छ। हामी लगभग भान्जी 2 घन्टा भइसक्यो होइन हामी यहाँ आएको, र पनि हामीले त्यो पार्वतीको ठाउँमा पुग्न सकेका छौँ त छैन है। ओहो के भन्नु छ दिजु?
मलाई केही भन्नु छैन, खुसी लागेको छ।
भाइले लिएर आयो नि त खुसी ल
भाइको आज जन्मदिन पनि हो, जन्मदिन भन्दा पनि अब रामनवमीको दिन जन्मिएको
ल ठिक छ।
भाइसँग आइपुग्नु पाउँदा खुसी लागेको छ।
यहाँनिर त घुइँचै छ, अब त्यहाँनिरबाट चाहिँ एउटा लाइन बनाइदिनु सर, अघि आउनु पर्ने तपाईँ मान्छे ढिलो भयो नि त। ए म आइहाल्छु नि, तपाईँ टेन्सन नगर्नु न। यो सामान पक्र ल, तल्लो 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 बस।
ल दिदी छिटो गर्नु हेलो।
ए पार्वती माता
के गर्नु हुँदैछ?
आउनुहोस् है अब ल।
यो एक लाइनमा आउनु, एक लाइनमा आउनु।
ल एकदम एक लाइनबद्ध रूपमा। हेलो तिमीलाई भनेको हेलो। एकदम घुइँचो घुइँचो भिडको उसमा पनि हामीले आनन्द पूजा गरेर आइयो। मेरो प्यारेहरूलाई लिएर आज पूजा गर्न पनि म सफल भएँ। I am very thankful है। Only we have small work है, अब एउटा मात्र काम बाँकी छ। अब यहाँ आउनुहोस्, जल्दी आउनु, जल्दी जल्दी, अनि फोटो खिचौँ ल। अब यसो गर्नुपर्छ यहाँ है। हर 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 महादेव जय शम्भु।
यहाँ चाहिँ
उहाँ जाउँ धुप हालौँ।
मामाको त कस्तो मजाले फुट्यो।
बाल्छौँ है। अब यहाँ हामी धुप बाल्दैछौँ। अब फाइनल पूजाको अन्तिम चरणमा अब हामी यहाँ टक्क धुपबाती बालेर अनि हामी प्रस्थान।
जाने।
ओके,
के हो?
यसो गर्नुपर्छ।
मामु
बस लिनु त अलिकति लिनु, तपाईँ लिनु अलिकति, तपाईँले लिनु अलिकति, दुई हातले।
अलिकति ल्याउनु, अलिकति अलिकति के
भयो भयो, कति लिन मन लाग्छ। अब यसो गर्ने, ओम गणेशाय नमः, ओम नमः शिवाय। उता शिवजीलाई फर्किने, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सबैको कल्याण गरून्, रक्षा गरून्, पढाइ सढाइ राम्रो होस्, सधैँ फर्स्ट हुनु परोस्, अनि मात्र ब्याग आउँछ।
यो हालिदियो।
कुरो बुझेको? ओम नमः शिवाय। अब यो यहाँनिर राख्छु यसरी, ल बस यहाँनिर राखिदिनु। हो, परेबाट हात पोल्छ। गुड। अब ढोक्ने एकचोटि। ओम नमः शिवाय, ओम गणेशाय नमः। सबै मनका इच्छा आकाङ्क्षाहरू सब पुरा हुन्, सधैँभरि हजुरको सेवा गर्न आइराख्नु पाऊँ। ओम नमः शिवाय। Let's go.
जल छैन, जल छ र
आऊ जाउँ अब। फाइनल्ली हाम्रो सबै उयो तर फाइनल्ली हाम्रो पूजा आर्जनहरू सबै सफल भएको छ। अब हामी यहाँ जुत्ता चप्पल लगाएर अब टिका लगाएर टक्क हामी निस्किन्छौँ। र मेरो ब्याट्री पनि अफ भएको हुनाले अब आजलाई यति नै भन्दै सबैजनालाई बिदा माग्दै हलेसी महादेवले सबैको रक्षा गरून् होइन। Bye bye.